समादरणीय दर्शक महानुभावहरू नमस्कार। केदार चन्द्र टिभीमा यहाँहरूलाई स्वागत छ। 64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा आज हामी बाणेश्वर ज्योतिर्लिङ्गमा दर्शन एवं पूजनका लागि आएका छौँ। दर्शन पूजन र परिक्रमाका लागि आरती भोग परिवारका अध्यक्ष डाक्टर बिनुबाबा अर्याल, योगी नरहरिनाथ ट्रस्टका उपाध्यक्ष श्री राजेन्द्र राज कठायत, छायाङ्कनका लागि राधा तिमल्सिना, सवारी चालक रुद्र दाई, योगी नरहरिनाथ ट्रस्टका आजीवन सदस्य एवं कार्य समिति सदस्य वीणा कठायत र म युवराज तिमल्सिना दर्शनार्थीका रूपमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाको मध्य बानेश्वरमा बाणगङ्गा नजिकै अर्थात् रत्नराज्य स्कुल परिसरमा बाणेश्वर ज्योतिर्लिङ्ग रहेको छ। यो मन्दिर सानो भए पनि सुन्दर छ। चारैपट्टि ढोका भएको, पित्तलको छाना लगाइएको यो मन्दिरभित्र अत्यन्त सुन्दर आकृतिको करिब 1.5 फुट अग्लो शिवलिङ्ग रहेको छ। यस शिवलिङ्गमा पञ्चामृत सहित नित्य पूजा अर्चना, रुद्रीपाठ, प्रातः सन्ध्या आरती हुने गर्दछ। यस मन्दिर परिसरमा बाणगङ्गा धारो, नन्दी, धर्मशाला, भजनघर, पुस्तकालय, सभा हल र विभिन्न देवी देवताका प्रतिमाहरू रहेका छन्। यस मन्दिरमा दर्शन पूजन र परिक्रमा गर्नका लागि धेरै श्रद्धालु भक्तजनहरूको उपस्थिति रहने गरेको पाइन्छ। यही ज्योतिर्लिङ्गको नामलाई शब्द अपभ्रंश गरी बोलीचालीको भाषामा यो स्थानलाई बानेश्वर भन्ने गरिन्छ। ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा अर्को ज्योतिर्लिङ्ग कोटेश्वर महादेवको मन्दिरमा हामी दर्शन एवं पूजनका लागि आएका छौँ। काठमाडौँको कोटेश्वर चोकबाट 2 किलोमिटर भित्रपट्टि कोटेश्वर ज्योतिर्लिङ्ग रहेको छ। शिखर शैलीको छानो, चारैपट्टि ढोका भएको, सुनौलो गजुर रहेको यस मन्दिरभित्र अन्दाजी 4 फुट जति अग्लो ढलक्क ढल्किएको अवस्थामा रहेको प्राचीन शिवलिङ्ग रहेको छ। यस मन्दिरमा दैनिक पञ्चामृत सहित जलधारा लगाई नित्य रुद्रीपाठ, पूजा, आरती र भजन कीर्तनहरू हुने गर्दछन्। यस मन्दिर परिसरमा राम मन्दिर, गणेश मन्दिर, धर्मशाला, अन्य देवी देवताका मूर्तिहरू, शिवलिङ्गहरू, नन्दी, राधाकृष्ण मन्दिर, भगवतीको मन्दिर रहेका छन्। शङ्खमूलदेखि देवतै देवताको निवास भएको महत्त्वपूर्ण तीर्थस्थल कोटेश्वर ज्योतिर्लिङ्ग हो। यहाँ बाला चतुर्दशी, महाशिवरात्रि, हरितालिका एकादशी, पूर्णिमा लगायतका पर्वहरूमा भक्तजनहरूको बाक्लो उपस्थिति रहनुको साथै चैत्र शुक्ल चतुर्दशीका दिनमा विशेष पर्व पूजा हुने गर्दछ।
श्री गुरवे नमः। ॐ शान्ति शान्ति सुशान्तिः।
अनुकूल समय मिलाएर यी तीर्थस्थलहरूको दर्शन पूजन र भ्रमणका लागि आउनुहोला। आगामी दिनमा हामी तपाईहरूलाई अन्य ज्योतिर्लिङ्गहरूको पनि दर्शन गराउँदै जानेछौँ। केदार चन्द्र टिभी हेरिदिनु भएकोमा धन्यवाद।